यस्तो प्रडक्ट हो है, यसमा जोइन गर्नुपर्छ, सामान चाहिँ डिस्काउन्ट पाउँछ जोइन भयो भने भन्ने कुरा गर्नुभयो है। र मेरोमा त्यति बेला पैसा थिएन है, सामान किन्ने पैसा पनि थिएन है। र मैले फेरि नेक्स्ट टाइम नानीलाई स्कुल पुऱ्याउँदाखेरि त्यो दोकान हेर्दै जान्थेँ डेली है। र एक दिन वेडनेसडेको दिन थियो है, त्यो दिन मैले त्यो मिस घरमा गएँ है। र उहाँलाई मैले भनेँ, मलाई तपाईँले क्रेडिटमा सामान दिनु सक्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो, म तिमीलाई चिन्दिनँ त कसरी सामान दिनु भन्नुभयो। र मैले भनेँ, मेरो नानी चाहिँ, मेरो छोरी चाहिँ तपाईँको बाल विकासमा पढ्छ भने। त्यस्तो भन्दाखेरि चाहिँ त्यसो भए लैजाऊ भन्नुभयो। र 1300को सामान मैले बाँकी लगेर चाहिँ म मेरो घरमा गएँ। छुट्टीको टाइम थियो है, वेडनेसडे थियो, थर्सडे फ्राइडे चाहिँ नानीको छुट्टी थियो। त्यो भएर 1300को सामान चाहिँ मैले लगेर गएँ। एउटा के सोचेँ भने मैले सामान लिएँ भने अब त्यति बेला मलाई कुनै लोयल्टी पाउँछ है, 6 महिनामा फ्री लोयल्टी पाउँछ, क्यासब्याक पाउँछ, अफर पाउँछ, सेटिस्फ्याक्सन ग्यारेन्टी हुन्छ भनेर केही थाहा थिएन मलाई है। र मैले त्यो सामान चाहिँ मैले के सोचेर चाहिँ लिएको थिएँ भने म र नानी चाहिँ यहाँ सोनादामा है एक्स्ट्रा पकेट मनी हुन्छ है, म र मेरो छोरीलाई मासु खाने पैसा, दुध खाने पैसा, सब्जी खाने पैसा हुन्छ भनेर चाहिँ मैले त्यो गरेँ होइन। मलाई सोनादादेखि घुर्नु गाडी भाडा सेफ हुन्छ भनेर मैले जोइन गरेँ होइन। त्यहाँबाट त्यो सामान लिएर म घर गएँ। र सामान चाहिँ मेरो गाउँमा है हुन्छ नि त है, एउटा रिलेटिभ हुन्छ है, उहाँहरूले सबैजनाको काकामा है मेरो माइजू रहेछ, मेरो बहिनी रहेछ भनेर सबैजनाले राखिदिनु भयो। म एकदमै खुसी भएँ। मेरो सामान आधी घन्टामा सबै सक्यो। त्यहाँबाट म फेरि जोस लिएर म आएँ, सोनादा आएँ है। सोनादा आएर फेरि सामान लगेर गएँ। त्यसरी नै मैले सुरु गरेँ है। र जाँदा जाँदा अन्त सामान मैले एक हप्तामा 10,000को सामान लाँदाखेरि चाहिँ सर र सारिका म्याम चाहिँ अहिले सोच्दा सर सारिका म्यामको डिपी रहेछ है, सुशीला मिसको। र उहाँले भन्नुभयो अरे एकजना छेत्रीनी बहिनीले चाहिँ सामान पुरा लाँदैछ है भनेर। र उहाँले भन्नुभयो है जोइन गर्नुहोस् भनेर। अन्त सामान डकुमेन्टहरू ल्याएर मैले जोइन गरेँ। त्यहाँदेखि चाहिँ मेरो जर्नी स्टार्ट भयो है। र सर र म्याम मेरो घर खोज्दै आउनुभएको थियो, बुद्ध सर ब्याग बोकेर, डेमो किट बोकेर है। र यहाँ माथि माथि सोध्नु भएछ, यहाँ तल बस्नुहुन्छ भनेर जानुभयो। र मलाई सरले डेमो देखाउनु भयो होइन, प्लान बुझाउनु भयो, म्याम तपाईँले सामान त्यसरी नबेच्नुहोस् है, जोइन गराउनुहोस्, उहाँहरूलाई यसरी प्लान बुझाउनुहोस्, जोइन गराउनुहोस् भन्नुभयो। र मैले त्यही सरको कुरालाई कुरा राखेँ है। र त्यति बेला मेरो फर्स्ट मेरो नयाँ जोइनिङ हुनुहुन्थ्यो इन्दिरा थापा म्याम, उहाँलाई चाहिँ म अहिले पनि thanks दिन चाहन्छु है उहाँलाई। र उहाँ मेरो फर्स्ट हुनुहुन्थ्यो। त्यहाँबाट सेकेन्डमा यहाँ इटेन म्याम आउनुभएको छ है, उहाँलाई पनि एकदम thanks भन्न चाहन्छु मेरो हार्डलाइनहरूलाई है। र सरले त्यहाँदेखि चाहिँ मलाई सरले जुन चाहिँ बाटो स्ट्रक्चर देखाउनु भयो सारिका म्याम र सरले है, म त्यही बाटोमा हिँडेँ। अन्त जस्तो जस्तो अब प्लान देखाउनु भयो, डेमो देखाउनु भयो होइन, अब स्ट्रक्चर देखाउनु अब सिकाउनु भयो है। फर्स्ट फर्स्टमा त मैले केही बुझ्नु सकिनँ। र हाम्रो सुरेखा म्यामले भन्नुहुन्छ है, मोदी केयर समझमा आए पनि गर्नु, समझ में आए भी करो, नहीं आए भी करना चाहिए मोदी केयर। त्यसै कारण मैले सरले भनेको यहाँ सुन्थेँ, यताबाट उडिहाल्थ्यो, दिमागमा आउँथेन र पनि मैले गर्नु छोडिनँ है। र मैले 3 महिनाभित्रमा म थाइल्यान्ड क्वालिफाई भएँ डाइरेक्ट भएर है। 3 लाखको बिजनेस मेरो 2 महिना 16 दिनमा भएको थियो। र म थाइल्यान्ड है एचिभ गरेँ है। र यसरी नै मेरो जर्नी स्टार्ट भयो है। र अहिले म यो जग्गामा छु है। र thanks to Modi care है। र म अब हाम्रो बुद्ध सर र सारिका म्यामलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु है। र उहाँहरूको कारणले, उहाँहरूको जे जे भन्नुभयो, उहाँहरूको जे भन्नुभयो म उहाँहरूकै खुट्टामा हिँड्ने म है। र यस्तो उपलब्धि अब यस्तो कुनै प्लेटफर्म छैन है जसको चाहिँ अपलाइनको दिमागले हामीले पैसा कमाउन सक्दछ है। र म एकदमै अब यसमा मेरो हस्बेन्डले है, मेरो घरको फ्यामिलीहरू त मेरो खिलाफै हुनुहुन्थ्यो अरू त है। र मेरो हस्बेन्डले चाहिँ मलाई साथ दिनुभयो है, जे गर्दैछौ तिमीले राम्रो गर्दैछौ है, र म चाहिँ सपोर्ट गर्छु भनेर भन्नुभयो है। त्यति नै मेरो लागि ठुलो थियो। यहाँनिर परदेशको जग्गामा नानी पढाएर है मैले उहाँको चाहिँ एउटा सपोर्ट पाएँ होइन। र म अगाडि बढ्दै गएँ है। र अहिले म यो जग्गामा छु है। र मेरो सपनाहरू धेरै ठुलो छ यहाँबाट है, मेरो नानीको फ्युचर जुरेको छ है। र।
म चाहिँ अब एकदमै अगाडि बढ्छु र मेरो
सर्वप्रथम हाम्रा मोदी केयर टिमका अपलाइन्स अनि हार्टलाइन्सलाई म आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष मेरो मिसेसले अघि जुन कुरा भन्यो, हुन त मैले त्यति समय दिन सकेको छुइनँ, मेरो आफ्नै एउटा टाइम बन्ड छ है, र पनि मैले समय दिनु नसकेर मैले फ्रिडम चाहिँ दिएँ, एउटा फ्रिडम चाहिँ दिन सकेँ। किनभने नानीहरू घरभित्र मात्र नबसेर बाहिर फिल्डमा आउनुपर्छ, खालि चुला चौकामा मात्र सीमित नआएर चाहिँ बाहिर आउनुपर्छ। मैले फ्रिडम दिन सकेँ, त्यति चाहिँ मलाई खुसी लाग्छ। तर समय मैले दिन सकेको थिइनँ, किन मेरो आफ्नै एउटा आफ्नो स्थिति परिस्थिति छ, आफ्नो एउटा ड्युटीले गर्दा मैले एकदमै समय दिन सकेको थिइनँ। ऊ आफ्नै बलबुताले गर्दा यहाँसम्म पुग्न सकेको हो। र जो जति पनि ड्रिम कार उसको एउटा सपना थियो म जुलाईमा ल्याउँछु भनेर, र जुलाईमा उसको पनि बर्थडे हो 4 जुलाई, र नानीको पनि मेरो बर्थडे हो 14 जुलाई, र जुलाईमा हामीले ल्याउनुपर्छ भनेर भन्दा लास्ट एन्ड मन्थ अफ जुलाईमा पनि हामीले त्यो सपना पुरा गर्यौँ।